विश्वभर फैलिएको कोरोना भाइरसका कारण भारतमा आज थप एक व्यक्तिको मृत्यु भएको छ। यो सँगै भारतमा कोरोना लागेर मर्नेको संख्या 3 पुगेको छ। कोरोनाको कारण मृत्यु हुने नागरिक महाराष्ट्रका हुन्। बीएमसी चिफका अनुसार कोरोनाका कारण मर्ने व्यक्तिको उमेर 64 वर्ष थियो। स्वास्थ्य विभागले जारी गरेको नयाँ तथ्याङ्क अनुसार भारतमा कोरोना संक्रमितको संख्या 128 पुगेको छ। महाराष्ट्रमा 36 जना कोरोना भाइरस संक्रमित रहेका छन्। यसअघि 10 मार्चमा कर्नाटकको कलबुर्गीमा 76 वर्षका एक व्यक्तिको मृत्यु भएको थियो। मृत्यु हुने व्यक्ति केही दिन पहिले मात्र साउदी अरबबाट फर्केको थियो। दोस्रो मृत्यु पश्चिम दिल्लीमा भएको थियो। 69 वर्षकी एक महिलाको 13 मार्चमा मृत्यु भएको थियो। मृत्यु हुने महिलाका छोरा हालै स्विजरल्यान्ड र इटली भ्रमण गरेर भारत फर्किएका थिए। उनमा संक्रमण भएपछि आमामा सरेको थियो। थप 3 देशमा प्रतिबन्ध। भारत सरकारले अफगानिस्तान, फिलिपिन्स र मलेसियाबाट भारत प्रवेश गर्ने थप कडाई गरेको छ। यो तत्काल लागू हुने र 31 मार्चसम्म जारी रहने भारत सरकारले जनाएको छ। डाक्टर पनि संक्रमित, परिवार नै क्वारेन्टाइनमा। भाइरसका कारण मृत्यु भएका एक वृद्धको उपचार गरेका डाक्टर आफै संक्रमित भएको बताएका छन्। 63 वर्षका डाक्टरले शङ्का लागेर जाँच गर्दा उनको रिपोर्ट पनि पोजिटिभ आएको थियो। डाक्टर संक्रमित भएपछि उनको परिवारलाई नै क्वारेन्टाइनमा राखिएको छ। घरका अन्य बिरामीलाई सर्ने खतरा बढेपछि डाक्टरलाई उपचार र परिवारका सदस्यलाई क्वारेन्टाइनमा राखिएको हो। हालसम्म भारतमा 128 जनामा कोरोना पोजिटिभ पाइएको छ। सबैभन्दा धेरै महाराष्ट्रमा 36, केरलामा 22, दिल्लीमा 7 र अन्य प्रदेशमा 63 जना संक्रमित रहेको बीबीसी हिन्दीले उल्लेख गरेको छ। यसरी संक्रमित हुनेमा 22 विदेशी नागरिक रहेका छन्। कर्नाटकमा 2 नयाँ बिरामी। कर्नाटक स्वास्थ्य विभागका अनुसार कर्नाटकमा कोरोना भाइरसका 2 नयाँ बिरामी फेला परेका छन्। 20 र 60 वर्षका 2 व्यक्तिमा कोरोना पोजिटिभ देखिएको विभागले जनाएको छ। यसरी संक्रमित हुने 20 वर्षकी महिला भर्खर बेलायतबाट फर्केकी हुन् भने अर्को व्यक्ति ती महिलाको सम्पर्कमा पुगेका कारण कोरोना सरेको पाइएको छ। धन्यवाद।